नमस्कार नमस्कार, म प्रेम तिगेला लिम्बू स्विन्डन युकेबाट यसो सानो भिडियो क्लिप बनाउँदैछु। फुर्सद छ भने यसो हेरिदिनु होला र एउटा सन्देशमूलक नै मलाई लाग्छ, यो भिडियो सन्देशमूलक नै हुन्छ जस्तो लाग्छ। विशेष गरेर यहाँको जबको बारेमा म तपाईँलाई नर्मल कुरा यसो मेरो भोगाई, मेरो अनुभवको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु है। अब विशेष गरेर अब मान्छेको त आफ्नो बाध्यता पनि छ एउटा, विशेष गरेर कमाउनु खोज्नेहरू, पैसा केही कमाउनु खोज्नेहरूको लागि चाहिँ मैले चाहिँ सानो एउटा मेरो अनुभव र भोगाई चाहिँ तपाईँलाई सुनाउँदैछु र सकेसम्म तपाईँहरूले पनि त्यो फलो गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ। जस्तो तपाईँको अब युकेमा तपाईँको कामको रुल त थाहा छँदैछ तपाईँहरूलाई, एभरेजमा 40 घन्टा हुन्छ होइन, 40 घन्टाको ड्युटी हुन्छ र त्यसमा पनि अब प्रायः र एभरेजमा तपाईँको म्याक्सिमम भनेको 5 दिन ड्युटी हो, नत्र तपाईँको 10 घन्टे 12 घन्टे सिफ्ट हुनेको प्रायः तपाईँको 4 दिन हुन्छ, कोहीको 3 दिन हुन्छ, अनि तपाईँको त्यो 6 घन्टे 7 घन्टे 8 घन्टेहरूको चाहिँ तपाईँको प्रायः र त्यही तपाईँको 5 दिन हुन्छ होइन। त्यो तरिकाले यहाँको चाहिँ अब ड्युटीको रुल त्यो अनुसार छ, सरकारी रुल अनुसार। र अब यदि तपाईँहरूलाई पार्ट टाइम अथवा एक्स्ट्रा जब नै गर्नुहुन्छ, दुईवटा कम्पनीमा तपाईँ फुल टाइम गर्नुहुन्छ भने त्यो सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले चाहिँ अब सिस्टमेटिक जानु पर्यो। र विशेष गरेर तपाईँको चाहिँ के हुनु पर्यो भने एउटा जुन कम्पनीमा काम गर्नुहुन्छ त्यसमा चाहिँ विशेष गरेर त्यसमा तपाईँको कसरीमा तपाईँले दुईवटा कम्पनीमा चाहिँ फुल टाइम जब गर्न सक्नुहुन्छ भन्ने कुरा आउँछ फेरि। उदाहरणको लागि तपाईँ 10 घन्टेको सिफ्ट हुन्छ अथवा 8 घन्टेको सिफ्ट छ, तपाईँको एभरेजमा 4 दिन अथवा तपाईँको 5 दिने सिफ्ट छ र अनि अर्कोमा पनि तपाईँको चाहिँ त्यस्तै 4-5 दिने नै पाउनुभयो भने तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा प्रश्न आउँछ। एकै दिनमा दुईवटा जब कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू आउँछ है। अब यसको लागि चाहिँ विशेष गरेर अब तपाईँले सिधै नर्मल बुझ्नु होला, डे नाइट। अब डे भन्दा पनि तपाईँको भर्सक मर्निङ सिफ्ट हुनु पऱ्यो, मर्निङ सिफ्ट 6 अथवा 7 टु तपाईँको 3 बजे अथवा 2 बजीसम्म होइन। जस्तो अब अझै सकेसम्म त भयो 30-32 घन्टे 35 घन्टे सिफ्ट हो भने तपाईँको बिहान 6 बजी सुरु हो भने तपाईँको एभरेजमा 6 दुना 12 1 बजे तपाईँको सक्छ, 1 बजे सक्छ। तपाईँको 1 बजेपछि तपाईँको आराम गरेर अनि साँझ तपाईँको रातिको 6 बजेदेखि 12 बजेको सिफ्ट पाउनु हो भने तपाईँले 6 घन्टे पाउनु हो भने त्यो चाहिँ तपाईँको फुल टाइमर। अब तपाईँको यहाँ पनि अब युकेमा धेरै तपाईँ 30 घन्टे नै फुल टाइमर जब नै हुन्छ नि त। अनि तपाईँको रातिको 6 देखि 12सम्मको भेट्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँको एकतिरको जब चाहिँ कस्तो हुनु पर्यो भने कि फ्लेक्सिबल हुनु पर्यो, त्यो चाहिँ सिस्टमेटिक हुनु पर्यो। तपाईँ अब के छ भने तपाईँ 2 दिन छुट्टी छ नि, 2 दिन छुट्टीमा तपाईँले चाहिँ छुट्टी सिफ्ट गर्न सक्नु हुने खालको हुनु पर्यो। उदाहरणको लागि मेरो बिहिबार शुक्रबार छुट्टी छ, तर मैले चाहिँ हप्तामा एक दिन सिफ्ट, एक दिनलाई सिफ्ट गर्नु मिल्छ जस्तो मेरो कम्पनीमा त्यो एपबाटै। जस्तो मेरो बिहिबार छुट्टी छ भने होइन, म बिहिबारको साटो बिहिबार म काम गर्छु, त्यसको बदला मलाई कुन दिन सहज हुन्छ होइन, जस्तो आइतबार सहज हुन्छ कि सोमबार सहज हुन्छ, त्यो सहज भएको दिनमा चाहिँ मैले सार्ने हो, त्यो खालको सिस्टम हुनु पर्यो। एउटा कम्पनीमा चाहिँ त्यस्तो फ्लेक्सिबल हुनु पर्यो। र अर्को कुरो के हुनु पर्यो भने अब तपाईँको चाहिँ अब होलिडे बचे हुन्छ होइन त, अब नभएको पनि महिनामा तपाईँको 2-2.5 दिन 2.5 दिन जतिको त होलिडे बचेको हुन्छ। त्यो चाहिँ तपाईँको हप्ता अथवा 2 हप्तामा एक दिन त्यो होलिडे पनि लिन सक्ने खालको, होलिडे पनि लिन पाउने खालको चाहिँ फ्लेक्सिबल, त्यो होलिडेबाट काट्न पाउने फ्लेक्सिबल खालको चाहिँ त्यस्तो उ हो भने तपाईँले मजाले दुईवटा कम्पनीमा जब गर्न सक्नुहुन्छ। तर एउटा कुरा मैले भने नि, तपाईँको साँझको चाहिँ एभरेजमा 12-1 बजी सक्ने हुनु पर्यो। 12-1 बजी सक्यो भने तपाईँको सट्ट आएर तपाईँ एभरेजमा 5 बजे सुत्नुसम्म सुत्नु भयो भने तपाईँको 4-5 घन्टा 4 घन्टा जति सुत्दाखेरि तपाईँको हल्का तपाईँको फ्रेस हल्का हुन्छ रातिको सुताइ। र दिनमा पनि तपाईँको अब बिहान तपाईँको लु तपाईँको चाहिँ अब 6 बजीदेखि ड्युटी गर्नुभयो, 1 बजीसम्म गर्नुभयो भने तपाईँको 1:30 बजीदेखि सुत्नुहुन्छ, तपाईँको 5 बजीसम्म सुत्नुहुन्छ। अब तपाईँको फ्री टाइम जस्तै 8 घन्टा सुत्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा रमाइलो गर्ने, त्यो त अब त्यो त सम्भावना हुँदैन होइन। यसरी म्यानेज गर्न सकिन्छ। तर मैले भने तपाईँलाई एउटा कम्पनीको चाहिँ ड्युटी फ्लेक्सिबल हुनु पर्यो। तपाईँको छुट्टी तपाईँको हप्ता दुई हप्तामा एक दिन होलिडे लिने पाउने हुनु पर्यो। अनि तपाईँको अब त्यो दिन दुई दिन छुट्टी हुन्छ नि, दुई दिन छुट्टीलाई पनि सार्न होइन। छुट्टी चाहिँ जस्तो तपाईँको मैले भने तपाईँको बिहिबार शुक्रबार छ छुट्टी, अब म उदाहरणको लागि म सोमबार मङ्गलबार बस्नु पर्यो, त्यो सार्न मिल्ने खालको हुनु पर्यो होइन, जस्तो मेरोमा छ। अब त्यो एपबाटै हुन्छ हाम्रोमा। अनि त्यो त्यस्तो भयो भने तपाईँले जस्तो उदाहरणको मैले किन त्यो सार्न किन पर्यो भन्ने कुरामा उदाहरणको लागि तपाईँको अर्को कम्पनीमा रातिकोमा उदाहरणको लागि तपाईँको आइतबार सोमबार त्यहाँ चाहिँ छुट्टी भयो भने तपाईँको छुट्टी हुने रहेछ भने तपाईँको चाहिँ यता तपाईँको यताकोलाई तपाईँको के छ भन्दाखेरि त्यो दिन म्यानेज गरेर अनि तपाईँ आइतबार सोमबार यताकोमा जानुहुन्न होइन, बिहानकोमा जानुहुन्न, अनि उता आइतबार सोमबार उता भयो। त्यसले गर्दा तपाईँको चाहिँ एभरेजमा तपाईँ त्यही हप्तामा 3-4 दिन मात्र डबलिन्छ क्या, किनभने उताको छुट्टीको दिन यता काम गर्नुहुन्छ, यताको छुट्टी दिन उता काम हुन्छ। र त्यो तरिकाले त्यो सिफ्ट भयो भने अझ मजा भन्नु खोजेको मैले। र अब एक दिन तपाईँको त्यो होलिडेबाट काट्नु मिल्यो होइन, त्यो तरिका हुँदाखेरि तपाईँको हप्तामा त्यही 3-4 दिन चाहिँ तपाईँको दोहोरिन्छ है दुईवटा काममा। र एउटा कुरा के छ भन्दाखेरि अब दुईवटा काममा गर्दाखेरि एउटा के बेफाइदा छ भने फेरि तपाईँको ट्याक्स चाहिँ दोस्रो जबमा अलिक धेरै काट्छ है, त्यो चाहिँ तपाईँले याद गर्नु होला। र अब अहिले एकदम सिजन हो, अहिले चाहिँ तपाईँहरू जो युकेमा हुनुहुन्छ र तपाईँहरूले त मैले भन्ने 10 घन्टा 12 घन्टा सिफ्ट हुनेको त अलिक गाह्रै छ है, त्यो चाहिँ अब स्पेसल पार्ट टाइम खोज्नु पऱ्यो। र फुल टाइमको लागि चाहिँ 6 घन्टे 7 घन्टे 8 घन्टे गर्नेहरूले चाहिँ एउटा 6, 7, 8 घन्टाको अनि एउटा चाहिँ 6 घन्टासम्मको फुल टाइमबाट नै जब गर्न सकिन्छ भन्ने चाहिँ मैले महसुस र मेरो भोगाई त्यो छ है। किनभने म पनि दुईवटामा काम गर्छु। मेरो चाहिँ एउटामा चाहिँ राम्रो छ, एपबाटै सबै कुरा हुन्छ। जस्तो म एउटा मेरो बिहान 6देखि 12:30सम्म म 6.5 घन्टा एमाजोनमा गर्छु। अनि त्यसपछि अब अहिले म फर्किँदैछु एमाजोनबाट, म अहिले फर्किँदैछु, अलिकति 12:40 भयो फर्किँदैछु। अब खानासाना खाएर म 1:30 बजी त आराम गर्छु। आराम गरेपछि 5 बजी उठ्छु। 5 बजी उठेर अनि यसो नास्ता खान्छ, अनि गर्दा 5:30 बजी फेरि निस्किन्छु। अनि त्यही 6 बजीदेखि मेरो रातिको ड्युटी सुरु। र अझ मेरो त के छ भन्दाखेरि तपाईँको अर्को रातिको त 6देखि 12, साँझको 6देखि रातिको 12 बजीसम्म कन्ट्याक्ट गरेको तपाईँको कहिले 1 कहिले 2 बज्छ, त्यो पनि मैले म्यानेज गरेको छु। किनभने मेरो अर्को बिहानको जबमा चाहिँ सिफ्ट स्वेप गर्नु मिल्छ र होलिडेबाट पनि एक दिन काट्न मिल्छ। एक दिन काट्न भन्दा मेरो त्यही हप्तामा 2 दिन जति चाहिँ कहिले कहिले डबल पर्छ होइन। अनि त्यसले गर्दाखेरि त्यही तरिकाले मेरो अनुभव अनुसार चाहिँ तपाईँहरूलाई अब अलिक पैसा चाहिएको छ, बचाउनु पर्ने छ, तपाईँहरूको चाहिँ केही स्पेसल योजना एमहरू छ भने तपाईँ त्यसो गर्नु सक्नुहुन्छ। र त्यसो गऱ्यो भने तपाईँ एक्लै नै घर किन्न सक्नुभयो नि त। उदाहरणको लागि तपाईँको अब दुईवटा जब गरे त तपाईँको 45-50 हजार, 45-50 हजार त तपाईँको वार्षिक इन्कम देखिन्छ विथ ट्याक्स। अनि तपाईँको त्यसको म इन्टु मल्टिप्लाई 5 गर्दाखेरि त तपाईँको 2-2.5 लाखसम्मको तपाईँको मोर्गेज पाउनुहुन्छ दुईवटामा गरेपछि। त्यसले गर्दा तपाईँ एक्लैले पनि घर किन्न सक्नुहुन्छ। एभरेजमा तपाईँको यहाँ 2.5, 2.5देखि 3सम्ममा घर आउँछ पाइन्छ भने तपाईँको मोर्गेज नै तपाईँको 50,000 जतिको हो भने त 50 5 2.5 लाखको तपाईँको 2.5 लाखको त तपाईँको मोर्गेज नै पास हुने भयो तपाईँ एक्लैको तर्फबाट। र अर्को कुरो तपाईँले आफ्नो परिवारहरू ल्याउनु पऱ्यो भने पनि तपाईँको जुन अहिलेको जुन 29,000 30,000 क्राइटेरिया छ त्यो मजाले क्रस हुन्छ। अनि त्यो चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ मेरो भोगाइ अनुसार कुरा हो है, त्यसरी मिलाउन सकिन्छ है। र तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूलाई अब त्यो जबहरू जस्तो मैले गरेको त्यो जबहरूको चाहियो भने लिङ्क चाहियो भने मलाई भन्नु होला, जबको लिङ्कहरू पठाउँछु। यसो दुईतिर गर्दाखेरि एभरेजमा मेरै अन्दाजमा चाहिँ मेरो हिसाबले चाहिँ आफ्टर ट्याक्स 3500, 3500 चाहिँ नेट कमाउन सकिन्छ आफ्टर ट्याक्स। अब ट्याक्ससँग त तपाईँको झन् 4500 क्रस नै हुन्छ, तर अब 1000 रुपियाँ त ट्याक्सै तिरिहाल्नु पऱ्यो। त्यसले गर्दा एभरेजमा 3500 चाहिँ मजाले नेट हातमा आउँछ। यो मेरो भोगाइअनुसारको कुरा हो। अब यस्तो छ है, कुरो चाहिँ यस्तो हो। तपाईँहरूलाई अब कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। र तपाईँहरूलाई पनि यो कामको लिङ्क चाहियो भने चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईँहरूलाई लिङ्क दिन्छु है, without agency, direct company link. ल आजलाई यति भन्दै म पनि बाटोमा छु। अब आज मेरो रातिको ड्युटी छ, मेरो आज र भोलि चाहिँ दोहोरिन्छ, पछि चाहिँ म सिङ्गल सिङ्गल हुन्थ्यो। के छ है। ल आजलाई यति नै। मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला है। धन्यवाद, शुभ दिन, नमस्कार।